रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यी भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने मन छ। 10 दान बैतरणी जेलभित्र गर्न मन छ। 47 यताका उच्च पदमा रहनेहरूको मेरो पार्टी सभापति जस्तै गरी होइन, मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति अलिकति छानबिन गर्ने हो भने यिनीहरू जेलमा मर्छन्, जेलमा मर्छन्। मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति प्रक्रियामा ल्याउने हो भने। बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु, त्यो शैलीको म निन्दा गर्न चाहन्छु। रवि लामिछानेको मुटुमा रगत होइन तेजाब छ। जब धुलो टकटक्याएर रवि लामिछाने उठ्नुहुन्छ, यिनीहरू जल्ने छन्, यिनीहरू गल्ने छन्।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
विशालजी, आजको जनयात्रा शुभारम्भ कार्यक्रमको सभापतित्व गरिरहनुभएका चितवन जिल्ला सभापति कृष्ण भूषालज्यू, पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यू, संसदीय दलका उपनेता विराज भक्तज्यू, माननीय मित्र अशोक शिव लक्ष्मी दिदी, केन्द्रीय सदस्य सहयोद्धा साथीहरू, मेरो घरका प्रिय दाजुभाइ दिदीबहिनी अभिभावक सबैलाई एकमुष्ट हार्दिक नमन टक्र्याउन चाहन्छु। जय घन्टी। चितवन जिल्लाबाट विभिन्न आन्दोलनमा लोकतन्त्रका लागि, परिवर्तनका लागि, मानवाधिकारका लागि ज्यान आहुति गर्ने शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। चितवन जिल्लाका किसान दाजुभाइलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित न्यायप्रेमी चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, एकजना व्यक्तिलाई यो राज्यले पटक पटक धेरै पटक लखेटिरहेको विगत 5-7 वर्षदेखि देखिरहेका छौँ। टिभीमा हुँदा टिभी सञ्चालन कक्षा कोठाबाटै लखट्दै चितवन लिएर आए न्यायका लागि र रवि लामिछानेको त्यो निर्भीक निडर स्वभावका लागि चितवनले सशक्त विद्रोह गरिदियो। वर्षौं पहिला नै रवि लामिछानेलाई चितवनले न्याय दिलायो। यिनीहरूले लखट्नै नहुनेलाई लखटिरहेका छन्। विगतको त्यो लखट्याइले यो देशको चौथो ठुलो पार्टी बनाउँदै रवि लामिछाने यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो। त्यो लखटाइले यिनीहरूलाई हेक्का छैन। न्यायालयको प्रक्रिया र न्यायालयको आदेशलाई मान्छु भनेर न्यायालयप्रति त्यो हार्दिकता देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्नुपर्ने, त्यो पनि गुन्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु, त्यो शैलीको म निन्दा गर्न चाहन्छु। जुन शैलीसँग प्रहरी परिचालन गरियो, गुन्डागर्दी शैली थियो, जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो, म चितवनबाट भन्न चाहन्छु, अन्तिम इच्छा के छ? यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गर्यो भने भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने भन्छ। 10 दान बैतरणी जेलभित्र गर्न मन छ। भ्रष्टहरू आज एकजना व्यक्तिका पछाडि जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। चितवन हो यो। चितवनले 79मा जुन दियो बालेको छ, त्यो दियो मसाल बनिसकेको छ, डढेलो लगाइसकेको छ। 84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। करिब 1 लाख मत त्यो चितवनको बिउमत, 11.5 लाख त्यो पवित्र मत, त्यो पवित्र बिउमत आज देशैभरि जागृत युवाहरूको साथ, वृद्ध बाआमाको आशीर्वाद। 84मा थेक्न सक्दैनौ भ्रष्टहरू। भ्रष्ट भन्ने बित्तिकै ट्वाक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन्, हो तिमीलाई गाली गरेको हो, कुरा बुझ्छन् यिनीहरूले। सदनबाटै बोलेको छ, सदनबाटै भनेको छ। आज चितवनबाट बोल्दैछु। जुन किसिमको नयाँ दल, त्यो नयाँ दल यो विधि, यही संविधान, यही विधान मानेर यही तन्त्रमा आफूलाई स्थापित गर्दै थियो। तिम्रा राशिमा खोसिन्छ भनेर जुन किसिमका षड्यन्त्रहरू कि ती षड्यन्त्रका तानाबाना मार्फत प्रतिस्रोत साँचेका छौ, 84मा देशैभरिका आम नागरिकले तिमीले बुनेको यो प्रतिस्रोतलाई खारेजी गरिदिनेछन्। यत्का रहोस्, चितवन हो, चितवनबाट सुरु भएको अभियान हो। यो अभियान रोकिँदैन, यो अभियान रोकिने छैन, एकजनालाई छेकेर छेकिने छैन। सदनबाटै भनेको छु, यो अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका भ्रष्टहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ। यो देशलाई विकासको चरणमा पुर्याउनेछ। यो देशमा युवाका लागि रोजगारी सिर्जना गर्नेछ। यो देश सार्वभौम सम्पन्न देश बनेर विश्व सामु समान हैसियत बनाए पछाडि अनि विचार गरौँला। यो 35 वर्ष जसरी चल्यो त्यसरी चलाउन खोज्ने यथास्थितिवादीहरूले जुन चरित्र, जुन शैली, जुन संस्कार नयाँ दलमाथि देखाइरहेका छन्, हामीले यो जागरण यात्रा मार्फत गाउँ गाउँमा हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हामीले अगाडि तय गरेका कार्यक्रमहरू पुर्याउनेछौँ। यो जागरण अभियान मार्फत हामीमाथि गरिएको षड्यन्त्र गाउँ गाउँ पुर्याउनेछौँ। बिचमा भनियो विचार छैन, विचार छैन, विचार पनि के हो के हो भनियो। जलेश्वर बैठकको प्रस्तावना यिनीहरूले पढे क्यारे अलि ढिलो गरी। हाम्रो राष्ट्रिय भेला मार्फत हामीले तय गरेका नीति विचारहरू अलि बेसमारी पढे क्यारे। याद गर्नुहोला, राष्ट्रिय भेला पछाडिका समयहरू यिनीहरूको घेराबन्दी त्यस पश्चात भएको छ, त्यस पश्चात भएको छ। त्यही राष्ट्रिय भेला मार्फत हामीले यिनीहरूका वर्षौंदेखि लाइन बसेका, खै के भनौँ भन्न त घाँटीसम्म आएको थियो, अलि मिल्दैन, त्यो प्रदेश सभा हो कि कता लगेर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ। विचारको सन्दर्भमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका लागि हामीले नीतिहरू राष्ट्रिय भेला मार्फत सार्वजनिक गरेका छौँ। हामीले स्थानीय तह गैर दलीय अनि स्थानीय तहको सङ्ख्या स्वाट्टै घटाउने भनेका छौँ। हामीले राष्ट्रिय भेला मार्फत यो ध्यान दिएर सुन्नुहोला, सनातनी सभ्यताको रक्षा गर्ने भनेका छौँ। यिनीहरू सुन्नै सक्दैनन्, युएसएआईडीका पैसा खानेहरूले सुन्नै सक्दैनन्। उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो देश बन्छ भनेर युवाहरूले जुन जागरण अभियान र सशक्त राजनीति हस्तक्षेप गरेका छन्, मैले कहीँ कतै भनेको थिएँ, 47 यताका उच्च पदमा रहनेहरूको मेरो पार्टी सभापति जस्तै गरी होइन, मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति छानबिन गर्ने हो भने यिनीहरू जेलमा मर्छन्, जेलमा मर्छन्। मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति प्रक्रियामा ल्याउने हो भने। चितवनको 1 लाख मत थेक्न सकेका छैनन्, 11.5 लाख मत थेक्न सकेका छैनन्, किनकि ती सजन सृजनात्मक खबरदारी गरेर हामीले 47 साल यताका ती महाकाण्डहरू लौ न छानबिन गरौँ भनेर उठाएका उठाइछौँ नि त, थेक्न सकेका छैनन्, थेक्न सक्दैनन्। 84मा सङ्गठन सशक्त बन्दैछ। देशैभरि यो अभियानमा जोडिनका लागि युवा पुस्ता आतुर छ, वृद्ध बाबाआमाको आशीर्वाद छ, निराश हुनुपर्ने केही छैन। हो, सत्ता प्राप्तिका लागि विगतमा धेरै युद्धहरू समेत भएका छन्। आज 84 सम्झेर निदाउनै नसक्नेहरूले जुन किसिमको प्रतिशोध साँच्या छन्, मैले अघि नै भनिसकेँ, रवि लामिछानेको मुटुमा रगत होइन तेजाब छ। जब धुलो टकटक्याएर रवि लामिछाने उठ्नुहुन्छ, यिनीहरू जल्ने छन्, यिनीहरू गल्ने छन्। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू बाँकी छ भन्नुपर्ने। अभियान मार्फत गाउँ आउँदै गर्दा भनौँला, यो अभियानले पार्टीको विचार नीति लगायतका विषयमा स्पष्ट पार्न मद्दत गर्नेछ। म अन्तिममा प्रवासबाट हामीलाई हेरिरहनुहुने, प्रवासमा आफ्नो पाखुरा बजारिरहनुभएका, श्रम गरिरहनुभएका, पसिना बगाइरहनुभएका ती मेरा प्रिय युवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आह्वान गर्न चाहन्छु आजको यस बेला र यस कार्यक्रम मार्फत। 84मा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एम्बुलेन्स आवश्यक भएको हुँदा एम्बुलेन्सका चालक साथीलाई मञ्च पछाडि आइदिनु हुन म हार्दिक अपिल गर्दछु। प्रवासमा रहने प्रिय युवा दाजुभाइ दिदीबहिनीहरू, 84मा कृपया तपाईँ त्यो चुनावी वर्षमा चाडबाड भनेर हतारो नगरिदिनु होला, अगाडि नआइदिनु होला। 84मा तपाईँको तोते बोली बोलेको त्यो बाबुलाई तपाईँको काखमा हुर्किन दिनलाई, हुर्किन दिनलाई नदिएका यिनीहरू सम्झेर वृद्ध ती बामा जो तपाईँले सेवा गर्नु पर्ने थियो त्यो घर सम्झेर तपाईँले मुठी बजार्ने पाखुरा बजार्नको लागि यहाँ रोजगारी नदिने यी महाभ्रष्टहरू सम्झिएर म आह्वान गर्न चाहन्छु, 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा जोडिदिनु होला। बिदा अगाडि भए पनि 84को चुनावी मैदानमा बिदा राखिदिनु होला। संसारभरिका युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा जोडिन यस पवित्र कार्यक्रम मार्फत म आह्वान गर्न चाहन्छु। अन्तिममा पक्का पनि आडमा प्रिय सभापति नहुँदा खल्लो भएको छ। चितवनले यति माया गर्ने, यति प्रेम गर्ने सभापति आडमा यो कार्यक्रममा नहुँदा खल्लो भएको छ। मलाई बाह्रबाट फर्किँदै गर्दा सिमरा एयरपोर्टमा त यिनीहरूको निगरानी नै हुन्थ्यो क्यारे। 15 मिनटको त्यो फ्लाइटमा सँगै प्लेनमा हुँदै गर्दा सभापतिज्यूले एउटा शब्द भन्नुभएको छ। म त्यो शब्द चितवनवासी प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई साट्न चाहन्छु। त्यो शब्द भनेको यो समय पनि बितेर जानेछ भन्नुभएको थियो। यो समय पनि बितेर जानेछ, आउनेछ नयाँ सुनौलो दिन, हामी सँगै सभापति हुने दिन आउनेछ, यो समय पनि बितेर जानेछ। यिनीहरूको चाहिँ यो समय बितेर जान हामी दिने छैनौँ। यो 35 वर्ष काण्ड मचाउनेका समय सजिलै बितेर जान दिने छैनौँ। यिनीहरूलाई मैले अघि नै भनिसकेँ, यिनका 10 दान बैतरणी जेलभित्र गर्ने हो। धन्यवाद। जय देश, जय चितवन, जय घन्टी।
मलाई आज त्यो उपनिर्वाचनमा तपाईँ हामी यहीँ हुँदाखेरि मैले त्यो निलो क्रान्तिको कुरा गरेको थिएँ। यहाँ आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति कसैको रगत नबगाइकन भन्ने चिजलाई आज फेरि यहाँ आउँदै गर्दाखेरि मलाई त्यो कुराहरू ताजा स्मरण पनि भइरहेका छन्। विभिन्न जिल्लाबाट आउनुभएका साथीहरू, पार्टीका जिम्मेवार साथीहरू, यो देवभूमिका देव देवीहरू सबैजनामा र पार्टीका हाम्रा जिम्मेवार साथीहरू सबैजनामा म विराज भक्त श्रेष्ठको नमस्कार। मलाई कस्तो लाग्छ भन्दा अहिले काठमाडौँमा जात्रा चलिरहेछ, एकदम महत्त्वपूर्ण जात्रा। मेरो साथीहरू त्यही जात्रामा स्वयंसेवक भइरहेछ। रवि दाईले अस्ति 18 गते जनयात्रा घोषणा गरे, उता जात्रा चलिरहेछ, मलाई चाहिँ यात्रामा पठाइदिनु भयो उहाँले। फेरि म आज ऱ्याटका साथीहरू, चितवन जिल्ला कमिटीका साथीहरू, भरतपुर महानगरपालिका साथीहरूलाई एकदम आभार पनि के व्यक्त गर्छु भन्दाखेरि पार्टीले अस्ति भर्खरै 18 गते घोषणा गरेको कार्यक्रमलाई आज यो गरिमामय तरिकाले सम्पन्न गर्नुभएकोमा यसमा योगदान दिनुहुने सबै साथीहरूलाई म एकदमै आभार पनि व्यक्त गर्छु। अहिलेको राजनीतिक परिस्थिति राम्रो छैन। उहाँहरूले के भन्ठान राख्नु भएको छ भन्दाखेरि उहाँहरूले झुक्काइरहेको हामी झुक्किरहेछ भन्ठान राख्नु भएको छ, तर सबै कुरा जगजाहेर छर्लङ्गै छ। उहाँहरूले हामीलाई गाड्न खोज्नु भएको छ, लखट्नु भएको छ, काल कोठरीमा राख्न खोज्नु भएको छ, तर उहाँहरूले के बिर्सिनु भएको छ भन्दा फलाम पनि त तताएपछि पिटेपछि नै के बन्छ त भन्दा तलवार बन्छ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ। उहाँहरूले त्यो काल कोठरीमा हामीलाई थुन्न खोज्दाखेरि कल्पवृक्षको बिउ बनेर हामी फैलाउँछौँ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ र हामी फैलाउँछौँ पनि। अहिले राजनीतिक परिस्थिति मात्र होइन, आर्थिक स्थिति पनि राम्रो छैन। धन्न चितवनका देवदेवीहरू, देवभूमिका बासिन्दाहरू मेहनती किसान पनि हुनुहुन्छ र देशलाई अन्न पनि दिइराख्नु भएको छ, खाना पनि दिइराख्नु भएको छ। तर अहिले देशको स्थिति हेर्नुभयो भने मुख्य सहरहरूमा अहिले पसलहरूमा व्यापार छैन। दुईटा पसल हुने मान्छे आफ्नो भाडा तिर्न नसकेर पसल बन्द गर्ने अवस्थामा परेको छ, तर उहाँहरूको तामझाम चाहिँ रोकिया छैन। अनि कसरी यो कुराहरू तपाईँको सान्दर्भिक हुन सक्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को ठुलो सङ्कट अहिले कूटनीतिक सङ्कटमा पनि हामी फसेका छौँ। देशको अस्तित्व नै एउटा सङ्कटतिर गइरहेको पनि म पाउँछु। पहिला जे जसो नेपाल भन्ने देशलाई कुन सम्मानको साथ हेरिन्थ्यो र आज कसरी व्यवहार गरिरहेछ भन्ने कुरा हामी नेपाली संसारबाट मात्र होइन, संसारका संसारहरूबाट पनि देखिरहेका छौँ। मलाई थाहा छ आजको यो कार्यक्रम हामी सबैलाई मनमा अमिलो भएर भएको छ। हिजो भर्खरै रवि दाईसँग कुरा गर्दाखेरि बिहान मलाई फोनमा भन्नुभएको थियो, अलिअलि गाह्रो अप्ठ्यारो भइरहेछ, पार्टीभित्रको पनि मैले मिलाउनु पर्नेछ, तर तिमी मजाले जनयात्राको तयारी गर्नु, केही धन्ना मान्नु पर्दैन, तिमी अगाडि बढ भनेर भन्नुभएको थियो। साँझ गजुरीसम्म आइपुग्दाखेरि जुन खालको खबर सुन्यौँ त्यतिखेर मनै अमिलो भएको छ। तैपनि यस्तो बावजुद पनि हाम्रा जिम्मेवार साथीहरूले जुन एउटा भनौँ न आफ्नो उच्च मनोबलमा काम गर्नुभएको छ, त्यसलाई म एकदमै हृदयदेखि सम्मान पनि व्यक्त गर्न चाहन्छु। अहिले देवघाटको कुराहरू आउँदा मलाई एउटा कुरा असाध्यै गर्व लाग्छ। मैले त्यतिखेर पनि उपनिर्वाचनमा भनेको थिएँ, प्रयागराजमा 1000 चोटि नुहाएको बराबर चाहिँ एकचोटि देवघाटमा नुहायो भने चाहिँ त्यति पवित्र हुन्छ भन्ने कुराहरू बाहिर आइरहेछ र हामी आज हाम्रो जनयात्रा सुरु गर्दैछौँ। के हुन्छ मलाई थाहा छैन, तर म के भन्न सक्छु भन्दा आज तपाईँहरूमा उत्साह देख्दाखेरि हाम्रो जनयात्रा आधा उद्धि सफल भइसकेको छ। हामीले तपाईँहरूको आशीर्वाद, देवघाटको यो देवभूमिको आशीर्वाद पाइसकेका छौँ। म यसो देख्छु कि उहाँहरू दुई दलीयकरणमा जान खोज्नु भएको छ अरे। ठुला दुईटा दल मात्र तपाईँ हामी जस्तो मतलाई सम्मान छैन, सानो दल नयाँहरू केही गर्न खोजेको स्वतन्त्रहरूलाई उहाँहरूले प्रतिबन्ध लाउन खोज्दै हुनुहुन्छ।
यो मेरो विचारमा तपाईहरुले पनि विभिन्न सञ्चार माध्यमबाट देखिसक्नु भएको छ। म यही चितवनको भूमिबाट उहाँहरूलाई भन्न चाहन्छु, देशलाई लानै पर्दैन, जनताले लगिसक्यो। अब देशमा दुई वादी मात्रै छन्, दुई तन्त्र मात्रै छन्, वादी छ, एउटा लोकतन्त्रवादी छ। म उहाँहरूलाई यहीँबाट घोषणा गर्न चाहन्छु। सो उहाँहरूले दुई दलीय हिसाबले त्यो सत्ता कब्जा गर्ने भनेर सोचिराख्नु पर्दैन। अब देशमा दुई धार मात्र बाँकी हुन्छ, एउटा लुटतन्त्र, एउटा लोकतन्त्रको। र त्यतिखेर को लुटमा उभिन्छन् र को लोकतन्त्रको किताबमा उभिन्छन् भन्ने कुरा त्यो समयले देखाउनेछ। यति नै कुराहरू म हाम्रो व्यक्त गर्न चाहन्छु। खास आफैले नबोलाउँ भनेको थिएँ, तर साथीहरूले संयोजकले केही कुरा राखिदिनु पर्छ भनेर स्वर्णिम दाइले पनि त्यो कुरा रिक्वेस्ट गर्नुभएकोले गर्दाखेरि मैले आफ्ना मनमा लागेका कुराहरू अरू थुप्रै कुराहरू छ र यो जनयात्रा हामी जारी नै राख्नेछौँ। तपाईँहरूको शुभकामना, शुभेच्छा र आशीर्वाद सधैँ रहिरहोस्। यो जनयात्रा यहाँबाट सुरु भएकोले एउटा गति पनि लियोस् र गन्तव्य पनि लियोस् भन्ने कामना गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु।
आज चितवन दिउँसै लाइटर बालेर खोज्दा पनि तिम्रा अंश र वंश 77वटै जिल्लामा कतै पनि भेटिने छैनन्। खबरदार सरकार, अझै पनि सच्चिएनौ भने निश्चित छ तिम्रो सकिने दिन नजिकै नै छ। तिमी रविलाई सयौं, तिमी रविलाई वर्षौं थुन, कहिले हिरासतमा राखेर थुन, कहिले न्यायिक हिरासतमा राखेर थुन। हामी रविको विचारलाई खराउ बनेर अगाडि उत्रिसकेका छौँ। तिमीहरू सक्दै सक्दैनौ, रोक्न सक्दैनौ, कदापि सक्दैनौ। आदरणीय जनसमुदायहरू, हामीले परिकल्पना गरेको समाज, विधिको शासन, कानुनी राज्य स्थापित गरेरै छाड्छौँ। हामी हार्नेवाला छैनौँ, हामी हार्ने हामीलाई छुटै छैन। हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यही 2 नम्बर क्षेत्रबाट दुई दुई पटक जिताएर पठाएका सांसदज्यूले पटक पटक भन्नुभएको थियो, हामीलाई हार्ने छुट छैन। चितवनवासीले फेरि पनि रवि सरलाई यही भूमिबाट अर्को पटक जन्माएर हामी माझ ल्याउनुहुनेछ। यहाँको सहयात्रामा हामी सँगै साथमा छौँ, यहाँले पनि हामीलाई साथ दिनुहुनेछ भन्दै म मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय राष्ट्र, जय घन्टी।
काम गरिराख्ने, आम जनताको आम देशको चासो राखिराख्ने र आफ्नो निन्द्रामा पनि सपनामा पनि देश र जनता देख्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। हिजो राति सुत्नै राख्दाखेरि यो तन्त्रको प्रश्रय गर्ने सरकारले दुर्भाग्यपूर्ण फैसलालाई टेकेर सरकारको बदनियत राखेर रातारात पक्राउ गरेर लिएर गएर प्रहरी हिरासतमा राखेको छ। सरकारलाई यति हतारो किन भयो? किन सरकार यति हतारोमा हाम्रा सभापतिलाई राति सुत्दै त सुत्दै सुत्नुहुन्न थियो, देश र जनताको चिन्ता गरिराख्नुहुन्थ्यो, तर उहाँको आराम गर्ने कक्षबाट किन पक्रेर लिएर गयो भने यो सरकार चाहन्छ कि कम्तीमा पनि 2 दिन भने पनि बढी दुःख दिउँ, 2 दिन भने पनि बढी तनाव दिउँ र राष्ट्रिय स्वतन्त्र पार्टी संवाहक परिवर्तनको संवाहकलाई कहीँ न कहीँ खेदौँ, यही चाहन्छ। तर त्यसो होइन, सरकारले जसरी खेदिराखेको छ त्यो खेदाई सरकारतिर केन्द्रित छ। यो भ्रष्ट दलाल तन्त्रको प्रश्रय गर्ने सरकार दुई ठुला दल र त्यसका आसेपासेहरूलाई खेदिराखेको छ र यसको परिणाम 84मा चितवनबाट हुनेछ। तीनवटै क्षेत्रमा प्रखर विजय हासिल गरेर चितवनले त्यसको नेतृत्व गर्नेछ र देशैभरि हामीले 164 दिन पछाडि सभापतिज्यूलाई पार्टीको सक्रियतामा फर्काएका थियौँ र कम्तीमा पनि 164 सिटमा विजय हासिल गर्ने सङ्केत त्यहीँबाट प्राप्त भएको छ। 84 दिन हिरासतमा राखेको छ, त्यही 84को चुनावमा 164 सिट प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेर यो परिवर्तनलाई सत्यतामा बदल्नेछ, हाम्रो सपनालाई सत्यतामा बदल्नेछ। यही एउटा शङ्खघोष गर्नको लागि सभापतिज्यूले यो जनयात्रा कार्यक्रम देशको सबै भागमा गरौँ भनेर निर्णय गराउनु भएको थियो। यो निर्णय सँगसँगै हामीले गर्न कोसिस गरेका, हाम्रा कुराहरू आम नागरिकलाई बुझाउन कोसिस गरेका थियौँ। त्यो कोसिस गर्दा गर्दै सभापतिज्यूलाई जसरी पक्रियो त्यसको विरुद्ध पनि हामीले खबरदारी गरिराखेका छौँ र यो कानुनी लडाइँ मात्रै होइन, यो ठुलो राजनीतिक लडाईँ हो र यसको विजयको लागि हामी सबैजना हातमा हात मिलाएर अगाडि बढ्नको लागि तयार छौँ। हाम्रो यो बीचमा आक्रोश छ, क्रोध छ, हामीसँग शक्ति छ, यसलाई विवेकमा बदलेर अब यो शक्तिले मात्रै हुनेवाला छैन, अब विवेक पनि सँगसँगै प्रयोग गर्नुपर्छ र 84मा विवेक प्रयोग गरेर यो सत्तालाई परास्त गर्नको लागि हामी सबैजना तयार रहेको आज यहाँ शङ्खघोष भइराखेको छ। सत्ताजीवी दलका नेताहरू तपाईहरू अब जनताले नै बोल्न नदिने हालतमा पुर्याउँदैछन्। सधैँ सत्ताकै वरिपरि रहने यो सत्ताजीवी दलका नेताहरूलाई अब जनताले बोल्न नदिने हालतमा पुर्याउँदैछन्। हामी त जनताको काम गर्दैछन्, अब हामी राजनीति गर्दैछौँ, राजनीति जनताले गर्दैछन्। जनताले गर्ने राजनीतिमा तपाईँ 84मा हेर्नुहोला, त्यतिखेरसम्म जनताको कुनै भर नपर्नु होला। अब जनता बिक्री हुनेवाला छैनन्, अब जनता कुनै ठेक्का पट्टामा लटपटिनेवाला छैनन्। जनताको विवेक अब यो आक्रोश, यो क्रोधहरू विवेकमा रूपान्तरित हुँदैछ र यही सन्दर्भमा पार्टी सभापतिज्यूले केही सन्देशहरू हामीले चाहिँ राष्ट्रिय भेलाको राजनीतिक दस्तावेजमा ल्याएका थियौँ र यसलाई देशव्यापी जागरण र बहसमा लिएर आउने सभापतिज्यूको घोषणा थियो। त्यो चिज सभापतिज्यूले हरेक सभामा हरेक नागरिकमा पुग्ने गरी यसलाई सन्देश प्रवाह गर्न पार्टीलाई निर्देशन दिनुभएको छ। हामी गाउँ गाउँ घर घर जाँदा पनि यही सन्देश प्रवाह गर्नुपर्नेछ। म त्यो केही चिजहरू पत्रमा भएका चिजहरू म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। पार्टीको आगामी राजनीतिक मुद्दाका रूपमा यी कुराहरूलाई स्थापित गरेर जानुपर्नेछ। यहाँहरूले यो चिजलाई गाउँ घरसम्म पुर्याउनु पर्नेछ। हामी स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्तिलाई राष्ट्रपति बनाउन चाहन्छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले आफ्ना योग्य व्यक्तिहरूलाई मन्त्रीमा मनोनित गर्ने र नागरिकबाट छान्ने व्यवस्थाको वकालत गर्न चाहन्छौँ। हामी राष्ट्रिय सभालाई राष्ट्रिय एकता झल्किने गैरदलीय समावेशी विद्वत सभा बनाउन चाहन्छौँ। हरुवाहरूलाई नियुक्ति गर्ने राष्ट्रिय सभा बनाउन चाहँदैनौँ, त्यसलाई खारेज गर्न चाहन्छौँ। हामी प्रदेश सभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे प्रस्ताव अगाडि संविधान संशोधन मार्फत अगाडि बढाउन चाहन्छौँ। हामी पाँचवटा मात्रै मन्त्रालय रहने, प्रदेशको चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री रहने र बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको सङ्ख्या 500 भन्दा मुनि झार्न चाहन्छौँ। विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने व्यवस्थाको सुनिश्चितता गर्न चाहन्छौँ। हामी जान्नेलाई छान्ने, योग्यताका आधारमा छनौट गर्ने, राज्यका हरेक निकायमा खुल्ला प्रतिस्पर्धाको आधारमा योग्यताको आधारमा नियुक्ति, मनोनयन र सिफारिस हुने व्यवस्था लागू गर्न चाहन्छौँ। हामी टिकट किन्नेदेखि लिएर मत किन्नेसम्मका सबै व्यवस्था खारेज गर्दै राजनीतिमा रहेको यो विकृति अन्त्यका लागि निर्वाचन प्रणालीमा आमूल सुधार गर्न चाहन्छौँ। हामी पार्टी सञ्चालन र निर्वाचन खर्च जुटाउन दल र दलका नेताहरूले गर्ने अनेक अन्त्य गर्न चाहन्छौँ र दललाई उपयुक्त विकल्पको लागि सार्वजनिक फन्डिङ वा अन्य विकल्पहरूमा काम गर्ने एउटा विधि स्थापित गर्न चाहन्छौँ। सांसदलाई देशको कायापलट हुने नीति तयार गर्नको लागि पठाउन चाहन्छौँ, कानुन राम्रो बनाउन चाहन्छौँ। अहिले सांसदहरू भोटका लागि जुनसुकै काम गर्न पनि तयार हुनुपर्ने अवस्था छ, यसलाई हामी चिर्न चाहन्छौँ। हामी संसदलाई विधायकी काममा अब्बल नीति निर्माणको लागि तयार गर्न चाहन्छौँ। हामी योग्यता, क्षमता, आचरण, समाजमा गरेको योगदान र स्थिरताका आधारमा छनौट हुने उम्मेद्वारहरू तयार गर्न चाहन्छौँ। नेताको गोजीबाट उम्मेद्वार हुने विधिलाई अन्त्य गर्न चाहन्छौँ। यसका लागि हामी पार्टीले लिडरसिप एकाडेमी र उम्मेद्वार क्लबलाई स्थापित गरेर काम अगाडि बढाउन चाहन्छौँ। निर्वाचनमा जानु अघि पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले सङ्घीय, प्रदेश, स्थानीय सरकार मार्फत गर्ने कामको योजनाबद्ध रूपमा निर्वाचन अगाडि नै जनता सामु प्रस्तुत गर्ने ब्लू प्रिन्ट लिएर आएर मात्रै हामी निर्वाचनमा जान चाहन्छौँ र योग्य उम्मेद्वारहरूलाई देशभरि विजयी गराउन चाहन्छौँ। यही शङ्खघोष गर्दै यो हामी यो जनयात्रालाई देशव्यापी पुर्याउँदैछौँ र अब हाम्रा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हाम्रो चिन्तनलाई अझ व्यापक रूपमा यहाँहरू समक्ष पुर्याउन हामी।